चालु आर्थिक वर्षको अर्धवार्षिक अवधि पूरा भएको छ। चालु आर्थिक वर्ष 2081-82 को यो अवधिमा आम्दानी र खर्च बीच झण्डै 1 खर्ब रुपैयाँ बराबर खाडल देखिएको छ। यसरी 6 महिनाको अवधिमा सरकारी खर्चको तथ्याङ्कलाई विश्लेषण गर्दा यसपटक पनि सरकारलाई ठूलो आकारमा बजेट नोक्सान हुने संकेत देखिएको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म सरकारले 5 खर्ब 74 अर्ब 76 करोड 79 लाख रुपैयाँ आम्दानी गर्दा 6 खर्ब 67 अर्ब 60 करोड 19 लाख खर्च गरेको छ। खर्च अनुसार आम्दानी हुन नसक्दा आन्तरिक र बाह्य ऋण लिएर सरकारले बजेट व्यवस्थापन गर्दै आएको छ। आगामी दिनमा राजस्व सङ्कलनमा सुधार नहुने हो भने यो आँकडा अझै बढ्न सक्ने निश्चित छ, जसका कारण सार्वजनिक ऋणको भार पनि बढ्दै गएको छ। यतिबेला सार्वजनिक ऋण झण्डै 25 खर्ब 36 अर्ब रुपियाँ पुगेको छ। साधारण खर्च व्यवस्थापनका लागि मात्रै होइन, ऋण तिर्न फेरि ऋण नै खोज्नुपर्ने बाध्यता सरकारलाई हुँदै आएको छ। यो अवधिमा विकास खर्चको बजेटभन्दा ऋणको सावा ब्याज भुक्तानीमा मात्रै 1 खर्ब बढी खर्च भएको छ। यो अवधिमा पुँजीगत खर्च 56 अर्ब 93 करोड 50 लाख रुपियाँ अर्थात् लक्ष्यको 16.16% हुँदा ऋणको सावा ब्याज तिर्न वित्तीय व्यवस्था शीर्षकमा 1 खर्ब 82 अर्ब 40 करोड 19 लाख रुपियाँ अर्थात् लक्ष्यको 45.28% खर्च भएको छ। चालु आर्थिक वर्षमा वित्तीय व्यवस्थापनका निम्ति 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले यस वर्ष 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँको पुँजीगत खर्च गर्ने योजना बनाएको छ। 6 महिनासम्म 16% मात्रै विकास खर्च हुँदा अर्थतन्त्र चलायमान हुन सकेको छैन भने राजस्व सङ्कलन पनि लक्ष्य अनुसार भइरहेको छैन। यसले गर्दा सरकारलाई खर्च व्यवस्थापनका निम्ति ऋण लिनुपर्ने बाध्यता देखिन्छ। यस अवधिमा जम्मा 5 खर्ब 59 अर्ब 60 करोड 74 लाख रुपियाँ राजस्व उठेको छ। यो लक्ष्यको जम्मा 39.43% हो। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 23 करोड 30 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। सरकारले राजस्वको लक्ष्य भेट्टाउन हरेक महिना करिब 1 खर्ब 19 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्नुपर्ने हुन्छ। सो अवधिमा कर राजस्वतर्फ जम्मा 4 खर्ब 89 अर्ब 39 करोड 92 लाख अर्थात् लक्ष्यको 38.11% र गैरकर राजस्व 70 अर्ब 20 करोड 82 लाख रुपियाँ अर्थात् लक्ष्यको 51.97% उठेको छ। त्यस्तै अनुदान बापत 7 अर्ब 37 करोड 6 लाख अर्थात् लक्ष्यको 14.9% आम्दानी भएको छ। चालु आर्थिक वर्षमा सरकारले कर राजस्वबाट 12 खर्ब 84 अर्ब 20 करोड 96 लाख रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको छ। त्यस्तै गैरकर राजस्वतर्फ 1 खर्ब 35 अर्ब 9 करोड 34 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुँदा पुँजीगत खर्च न्यून भएको मात्र होइन, भएको खर्चको भुक्तानी समेत दिन नसक्ने स्थिति छ। सरकारबाट भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरू चरणबद्ध आन्दोलनमा छन्। यो स्थितिमा सरकारले भुक्तानी सन्तुलन कायम गर्दै राजस्व सङ्कलन र परिचालनमा ठोस नीति र कार्ययोजना ल्याउने हो भने गम्भीर समस्या देखा पर्नेमा कुनै दुई मत नै छैन। यस्तो अवस्थामा सरकारले खर्चको सुनिश्चितता गर्दै राजस्व आम्दानीको लक्ष्य हासिल गर्नेतर्फ ध्यान दिन आवश्यक छ।